डनहरू है यिनीहरू चाहिँ।
जय हनुमान।
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to another video. अनि हामी चाहिँ आज आइतबारको दिन वा के अरे पशुपति जान आँटेको के अरे आरतीको लागि। सनम र म, सनम चाहिँ तल झरिसक्यो, म चाहिँ भिडियो बनाउँदैछु के कस्तो हुन्छ होइन, त्यहाँ गएर एकैचोटि म तपाईँहरूलाई देखाउने छु है त। अल्छी नमानिकन हेर्नु पशुपति। ल हामी चाहिँ जाँदैछौँ। म चाहिँ यहाँ घर बाहिर निस्किसकेँ। सनमलाई मैले मास्क चाहिँ छोडेँ कि घरमा, निकालिदिइरहेको थिएँ घरको, उसले चाहिँ लगाएर निस्क्यो, मैले चाहिँ बिर्सेछु क्या, उसले लिनु गइरहेछ। यस्तो छ। चटेल फल्दो रहेछ यहाँ हाम्रो छिमेकीकोमा। यो घरमा त के के पो छ त हौ। यहाँ पनि फिग फलिरहेछ, नेपालीमा के पो भन्छ हौ यसलाई, फिग हो यो चाहिँ। नेपालीमा चाहिँ के पो अन्जिर, अन्जिर होला, यस्तो हुन्छ है त बोट चाहिँ अन्जिरको, अन्जिरै होला मेबी। कति धेरै थियो यसरी फल्छ फिग चाहिँ।
खुसी बना।
आँपै काठमाडौँमा नि यति बिना फल्दो रहेछ। यताको चाहिँ दसैँ आउने बेलामा पाक्छ है, यहाँ चाहिँ
लाग्छ यहाँ
पाक्छ। वेदर चिसो चिसो भएर यो चाहिँ दसैँतिर छेउछेउतिर पाक्छ, भदौतिर।
अम्बक पनि
अम्बक काठमाडौँमा त अम्बा कर्कलो, कति धेरै कर्कलो माने। ऊ यो सिँढी चढ्ने अब कुद्दै जाऊ त ल, सिँढी लामै छ है त। ब्राजिल र रोनाल्डो हौ,
ब्राजिल रोनाल्डो यहाँ पुरै खाली गराइदिएछ है।
यो पब्लिक ठाउँ हो नि त। ल हामी चाहिँ अन the वेमा छौँ है त।
सन्डेको इभिनिङ वक यता भण्डारखाल चाहिँ आज नगएको,
इभिनिङ यहाँनिर दामी छ है वाकिङको लागि।
अहिले मच्छर लाग्छ त्यही भएर।
पानी पर्नु लागिरहेछ अब चाहिँ। यस्तो छ है काठमाडौँ सहर। यहाँको डनहरू है यिनीहरू चाहिँ,
जय हनुमान ज्ञान गुण सागर।
डनहरू है यहाँको। यो यहाँको पार्क रुङ्ने यिनीहरू नै हो डनहरू, दादाहरू
यहाँको फेरि उता जाँदैन नि थाहा छ पशुपति।
हो।
खेदाउँछ त्यहाँकोले, यिनीहरूको आफ्नो छ, वारी र पारीको फाल्टै फाल्टै छ।
यहाँको यहीँ बस्छ अरे, पशुपतिको पशुपतिमै बस्छ अरे, नजिक नजिक भयो भने जाँदैन अरे, आफ्नो आफ्नो इलाका छ अरे। यस्तो भएछ शिरीष त अस्ति नै पर्पल फुलेर यस्तो मुनाहरू पलाइसकेको छ। हरियालीमा हो हरियालीमा।
तपाईँहरू यदि लेडिजहरू हुनुहुन्छ भने चाहिँ यो बाटो राति नहिँड्नु होला, अलिकति डेन्जर एरिया छ,
किन के हुन्छ यहाँ?
अलिकति लुटपाट, अलिकति यहाँ।
यहाँ चाहिँ गाजा गुजी खाने मान्छेहरू हुन्छ।
म केटा मान्छेलाई त डर लाग्छ यो बाटो हिँड्नु राति, लुट फुटाइदिएको हो भनेको।
बुइ यसको आँखा कस्तो डेन्जर रहेछ यार। बिचराको आँखा कुन चाहिँले फुटाइदिएछ। हामी कति पछाडि गएको भन त आरती हेर्नु?
थुप्रो भयो, 2-3 महिना भयो।
म चाहिँ लास्ट टाइम कोसँग गएको थिएँ?
I don't know.
निर्तलासँग गएको थिएँ, त्यहाँदेखि गएको छुइनँ म।
अहिले आरती गर्ने ठाउँ चेन्ज भएको छ भन्ने सुनेको थिएँ मैले।
खोला तलपट्टि छाडेको छ अरे, आज हेरिन्छ।
हामी चाहिँ पुरै व्यवस्थित तरिकाले छ यहाँ छाता साता बोकेर देखाइयो त छाता। पुरै पानी अहिले नै झर्ला जस्तै भइसक्यो, बोकेर त हिँड्नु पऱ्यो नि होइन। एकैचोटि अब पर भेटौँ।
गौशाला पानी पनि पर्यो,
बिजी एरिया हो यो चाहिँ पानी परेर अब के जाने नजाने,
जाने नि। म्याक्स
पानी पर्यो खै पुगेकै छैन। हामी त गेटमै छौँ र पनि हेर त अब के गर्नु गर्नुभयो, त्यही पनि हामी त हिँड्दै गयो छाता छाता ठोकिएर के गर्नु र। जाम छ। यो चाहिँ बिजी बिजी एरिया हो यो चाहिँ। यस्तो छ है। यो चाहिँ गेट नम्बर कति हो यो एरिया चाहिँ टन्नै छ अब छिर्ने ठाउँ। हामी चाहिँ यो गेट नम्बर यो गौशालाको प्रहरी बिटबाट छिरेको। हाम्रो कन्डिसन यस्तो छ, पानी परेर छाता ओढेर। अब कहाँ बसेर हेर्नु उहाँ गएर?
त्यहाँ कुन ठाउँ छ ठाउँ।
ठाउँ त छ नि मान्छेहरू, अनि कहाँ बस्छ अनि त्यत्रो अड्दैन नि। पानी पर्दै गर्छ, भक्तजनहरू जाँदै गर्नुहुन्छ। यस्तै छ, पानीले रोक्दैन भक्तजनहरूलाई। यो भक्तजनहरू सबजना फेरि आरती हेर्नु जानुभयो होला।
त्यो सबै ओरेन्ज कलरको लगाएको रिजन थाहा छ?
कुन
यो
उयो शिवजीको ओरेन्ज कलर फेभरेट,
हिन्दू धर्मको हो नि त, यो हिन्दू धर्मको क्या गेरुवा कलर, स्याप्रोन।
यो ओरेन्ज हो त सिमरीको नि।
त्यही त नि स्याप्रोन।
टिकटक बनाउने बनाइरहेछन्। यस्तै छ यहाँको चलन। अहिले चाहिँ ठाउँ चेन्ज भएर राम्रो ठुलो भएको रहेछ नि हेर्ने ठाउँ।
अलिक बनाएको चाहिँ छैन।
पानी परिरहेछ आरतीको लागि। पानी परेको परेको छ, हुन्छ कि हुँदैन हौ, पुरा स्टार्ट त गरिरहेछ।
हुन्छ हुन्छ।
रेनकोट लगाएर जस्तो छ बाजेहरू त। यो चाहिँ 365 दिनै हुन्छ है, जस्तो सुकै जेसुकै भए पनि।
यस 7 बजीदेखि छ भने।
यो चाहिँ सुकुम्बासीहरूले यो एरिया उयो ओगटेको थियो, अनि सबै तिनीहरूलाई हटाएपछि यहाँनिर आरती गर्ने ठाउँ चाहिँ त्यहाँ पर मन्दिरको अगाडि थियो, अलिक कन्जस्टेड थियो। अहिले चाहिँ एकदम खाली भएर रहेछ, धेरै मान्छे आएर हेर्न सक्नुहुने रहेछ यहाँ चाहिँ। यहाँनिर हो यो ठाउँ चाहिँ अहिले बनाएको।
1-1.5 महिना भयो।
1-1.5 महिना भयो अरे। म चाहिँ कति पछाडि आएको यहाँ, थुप्रै भयो, 3 महिना पछाडि आयो कि। रेनकोट लगाएर गर्नुहुँदो रहेछ यहाँ चाहिँ। फेरि जेसुकै जस्तो सुकै भयो पनि होइन, 365 डेजै हुन्छ है आरती चाहिँ। बाढी आइरहेछ बागमतीमा, ठुलै मान्छे बित्नु भएको जस्तो छ यहाँ, पुरै ब्यान्ड बाजासहित आउँदै हुनुहुन्छ।
त्यहाँ चिताको लागि। आफ्नै आफ्नै धुनमा सबैजना, कोहीलाई शोक लागिरहेछ, कोहीलाई रमाइलो, कसैलाई के कसैलाई के। अब 7 बजे, 7 बज्यो, अब स्टार्ट हुन आँटे जस्तै छ। गुरुहरू निस्किनु भयो। यो पानी त रोकिँदैन होला, यस्तै हो। यस्तो टाइपको पानी त कहिले रोकिँदैन कि। लाइट चाहिँ यस्तै हो त्यहाँ अँध्यारो नै। स्टार्ट भयो है, स्टार्ट भयो। आज पानी परेर अलिक भिड कम रहेछ, नभए त योभन्दा बेसी हुन्छ अरू बेला। हामी चाहिँ त्यहीँनिर त्यहाँ भजन भएको ठाउँतिरै जान आँटेको है।
अलिक पानी रोक्यो होला होइन?
पानी रोक्यो अहिले अलिक। यस्तो छ। जय।
हेलो हेलो साथीहरू, हामी चाहिँ अब पशुपतिदेखि फर्केको। हामी दुईजना अघिको बाटो नगएको, अहिले अर्कै बाटो गएको। यहाँ बाटो त्यताबाट डेन्जर हुन्छ राति, त्यही हो। खै त के भन्नु चाहन्छु, कस्तो भएर रह्यो त?
ठिकै भयो ल।
हँ?
ठिकै भयो, रमाइलो भयो।
रमाइलो भयो। ल आजलाई यति नै भन्दै लास्टसम्म भिडियो हेरिदिनु होला है त। Bye bye.